ल सँखुवा सभा जिल्लामा हाम्रो दाइँ गर्ने क्रम जारी छ। पहाडमा चाहिँ यसरी गोरु घुमाइन्छ है। ए गोरु तराईतिर त सब खेसरले अहिले दाइँ गरिन्छ, तर यहाँ चाहिँ ल मुन्दुम रिच्यो मुन्दुम पुरै यहाँ रिसियो गाउनु पर्ने हुन्छ साथीहरू हाम्रो, खास गरी इन्डिजिनियसहरूको यो मूलवासीहरूको चाहिँ। उहाँले नि गाउँदै हुनुहुन्छ। मुन्दुम भनेको त्यस्तो हो त
स्वर मिसाइदिएको एमा हो।
यस्तो पनि मुन्धुम हुन्छ र।
दाइ,
ए बारादह मेहेको टुप्पोमा बसी कोइली,
कोइली बस्यो।
भाषा भन्नु पर्यो नि।
बेलुका मिचुलाई जामसँग खिलामको शैली,
ल
गोमु पर्छ डुमु पर्छ गामु पर्छ,
र यस्तो हुँदैछ साथीहरू। ल व्यस्तै व्यस्तै हिजो परको सकिएको यहाँ पुरा ढुङ्गै ढुङ्गा छ है हाम्रो सँखुवासभाको खेतहरू खतरा खतरा छ
सही गामु रिरी गामु रेसेमाको।
मारु त
होइन रिजु?
हजुर,
हाम्रो कल्चर ठिक छ यो।
कल्चर ठिक छ। हामी प्रकृति पूजक, प्रकृति नै हाम्रो जननी भन्ने हाम्रो चाहिँ परापूर्वकालदेखिको विश्वास।
अब हामी दाइँ गर्ने सिस्टम पनि यो कहिले कति सय वर्षदेखिको हो है।
10,000 वर्षको इतिहास छ धान खेती सुरु भएको चाइनाबाट, र हामी चाहिँ कुल गर्दा पनि धान चाहिन्छ, नयाँ धान। यसको मतलब हामी कृषिसँग चाहिँ धेरै अगाडि जोडिएको मान्छे, कमसेकम पनि 7,000 वर्षको अनुमान छ मेरो चाहिँ। 7,000 वर्ष अगाडिदेखि हामीले कृषिमा हात हालेको हुनुपर्छ।
विनोद जिउँदैछ।
अनि यसलाई नै प्रकृति पूजामा अथवा मुन्दुमसँग
हजुर
तामाङ दाजु त मरे
जोडेर लगेको छ है,
हजुर
अरे भनेको
एउटा हिस्टोरिकल ब्याकग्राउन्ड।
हेर्न आउनु आँट्यो भने
छिटो गर है काम अलिक छिटो भएन यो अल्छे पराले।
यहाँले यहाँ अलि उँधो ओर्ने न मात्रै।
लु गाली नगर्नु अहिले, यहाँ पुरा भिडियो बन्दैछ।
यहाँ त गाली गर्ने मान्छे नभएर पो रहेछ हौ होइन।
भरे फेरि
अनि
ल सिन्दुर र काले छ है यहाँ, पुरा यिनीहरू थाकिरहेछ बाँध्दा बाँध्दा उफ्रिनु नपाएर। र हाम्रो एकदमै यो चाहिँ अर्ग्यानिक खालको भएर चाहिँ पहाडमा दाइँ गर्ने, धान धेर त फल्दैन तर पनि
सोह्र मुरी मात्रै धान धेर फल्दैन, सोह्र मुरी मात्रै।
अर्को आएको छ, अर्को आएको छ फेरि यसले खतम पारिदिन्छ फेरि मुन्दुमलाई है, मुन्दुमलाई खतम पारिदिन्छ फेरि पुरै भाषै भाषा भन्दै इन्डिजिनियस मङ्गोलाइडको भाषामा है।
हजुर हजुर
के गरौँ भयो यहाँ के यहाँ आइज भनेको,
र यसरी धान रोप्ने गोड्ने पछाडि पाकेपछि काट्ने, यसरी कुन्यु लाउँछ।
यहाँ आऊ न त, आऊ न त यहाँ।
कुन्यु लगाएपछि अब दाइँको दिन धान कुट्ने हो यसरी। त्यस पछाडि यहाँ गोरु घुमाएर पुरै पराल अब ढुट्याउने, धान झार्ने, त्यस पछाडि चाहिँ फेरि माच लाउने, त्यस्तो काम हुन्छ। यहाँ माच बन्दैछ यहाँ यसरी। र हरेक यसको नि अर्थ छ, मे बिनाको गोरु चाहिँ घुम्दैन भन्छ होइन, होइन रिचु?
हजुर।
यो मे छ र मात्रै घुम्दैछ। फुलहरू सबै झारिसकेको छ त हौ अघि नै। ए ल है, ए यो पनि यो कुनीको टुप्पामा लगाएको मुठा, यो चाहिँ फुलसँग यसरी बनाउनुपर्छ।
राम्रो हुराल्नु है, राम्रो हुराल्नु है। अहिले अप्ठ्यारो पर्छ है सरल काम।
ल है साथीहरू, जय मङ्गल जय मङ्गल।